नमस्कार। आज धर्मशालाको पर्खाल र परिसर निर्माणको कार्यको आज शिलान्यास भएको छ र यो शिलान्यास भएसँगै अब हामीले जति सक्दो छिटो यो पूर्वाधारहरू निर्माण गर्ने तयारीमा छौँ। यसको मुख्य उद्देश्य भनेको पशुपति क्षेत्रमा थुप्रै महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक र सँगसँगै सामाजिक ठाउँहरू पनि रहेका छन्। त्यसमध्ये एकदमै महत्त्वपूर्ण ठाउँ भनेको धर्मशाला पनि रहेको छ। धर्मशाला आफैमा पनि धेरै पशुपति दर्शन गर्नका लागि आउनुहुनेहरू उहाँहरू कुनै होटलमा भन्दा पनि यही पशुपतिकै क्षेत्रभित्र बस्न पाउँदाखेरि अझ धेरै उहाँहरूले धार्मिक आस्था भएका थुप्रै व्यक्तिहरूको लागि यो एउटा एकदमै महत्त्वपूर्ण कुराका रूपमा पनि लिने गरिन्छ। र अहिले धर्मशालाको अवस्था हेऱ्यो भने अहिले बस्न सक्ने अवस्था छैन। त्यसकारण यो धर्मशालाको पनि कतिपय ठाउँहरूमा पुनर्निर्माण गर्नुपर्ने ठाउँ छ, कतिपय ठाउँमा मेन्टेन गर्नुपर्ने ठाउँ छ। यी कुराहरूलाई सँगसँगै लगेर यो परिसर पनि ठाउँ एकदमै राम्रो छ, तर यो ठाउँ व्यवस्थित भएको छैन। अहिले यो पर्खाल र सँगसँगै परिसर निर्माण कामले गर्दाखेरि यो ठाउँलाई व्यवस्थित, यो ठाउँलाई सुरक्षित, यो ठाउँलाई अझ सुन्दर पनि बनाउनेछ र पशुपति घुम्न आउनुहुने, पशुपति दर्शनमा आउनुहुने धेरै धर्मावलम्बीहरूको लागि यो एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने विश्वासका साथमा काठमाडौँ महानगरपालिकाले यो निर्माण कार्यलाई अघि बढाएको छ र समय र समयभन्दा अझ अगाडि नै सकाउने तयारीमा छौँ हामी। हस्, धन्यवाद।
यो कति वर्ष योजना हो त्यो भनिदिनुहोस् न।
यो हामीले एक वर्षको योजना हो र सकभर हामीले चैत महिनामा नै सकाउने पनि तयारी पनि रहेको छ। हेरौँ, यो कुनै पनि प्रतिकूल अवस्था नआएको खण्डमा हामीले चैत महिनासम्म सकाउने पनि उद्देश्य लिएका छौँ।